आज चाहिँ म जानेवाला छु डिग्रिया मन्दिर गर्नेछु, हजुरहरूलाई पनि रमाइलो गराउने छु। अब चाहिँ फेरि पनि दौडिनु पर्ने भयो, जानेछु माथिबाट हजुरहरूलाई देखाउने छु हैन, के के हुन्छ सबै कुराहरू। मोबाइल अलाउड छ होला सायद माथि चाहिँ, त्यसको लागि। यताबाट देखिने दृश्य हो यो चाहिँ। यतातिरको ठाउँ यस्तो रहेको छ अनि यो उतातिरको ठाउँ हो। यो मूर्ति रहेछ अनि यहाँ ध्वजा रहेछ रुखमा चाहिँ मन्दिर रहेछ। यहाँ चाहिँ मुख्य मन्दिर चाहिँ यो हो। म जहाँ माथिको मन्दिर देखाएको थिएँ, अहिले मुख्य मन्दिर चाहिँ यो हो। सबैभन्दा पूजा त्यतातिर गरिन्छ, मन्दिर रहेछ। यो चाहिँ यहाँ चाहिँ यो बलि चढाउने ठाउँ हो। यहाँ चाहिँ बलि चढाइन्छ। यहाँ दाउरा पनि छ यहाँ बिच चाहिँ, त्यहाँ बलि चढाउने। ओम नमो। यताको मूर्ति रहेछ अनि यताको ठाउँ हो। फाइनली गाइस छैन, म यहाँ आएको छु अहिले चाहिँ यो अग्लो। अनि यहाँ मन्दिरको देखाउनु पर्ने ठाउँ जति चाहिँ मैले सायद देखाइसकेँ होला। तिर यस्तो रहेछ, यस्तो रहेछ डाँडातिर। यो चाहिँ उतातिरको ठाउँ हुन् अनि म यतातिर छु अहिले चाहिँ विशेष गरी। नमस्कार साथीहरू, ब्याक टु my channel. हजुरहरूलाई आजको भिडियोमा स्वागत छ। यो चाहिँ मेरो दोस्रो भिडियो। आज चाहिँ म जानेवाला छु डिग्रिया मन्दिर। आजको भिडियो कस्तो लाग्छ हैन, अन्तिमसम्म हेरेर प्रतिक्रिया अनि सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला। म चाहिँ अहिले जाँदैछु, भर्खर बाटो लाग्दैछु। यात्रा चाहिँ लामै हुनेछ आजको यात्रा चाहिँ। भर्खर बाटो लागेर हिँड्दैछु। यात्रा चाहिँ अब त्यति सहज चाहिँ छैन, छिटो छिटो पुग्नुपर्ने अवस्था पनि छ। अहिले चाहिँ म आधा बाटोमा आइपुगेको छु साथीहरू। बाटो चाहिँ धेरै लामो छ, छिटो पुग्नुपर्ने पर्ने छ साथीहरू। यताको यो चाहिँ जङ्गल भयो अनि यताको ठाउँ भयो चाहिँ। अनि म जानुपर्ने ठाउँ चाहिँ माथि त्यो टावर देखिरहेछ त्यहाँ नै हो। अहिले चाहिँ म धेरै तलै नै छु साथीहरू। हजुरहरूलाई देखाउनको लागि भए पनि छिटो छिटो पुग्नको लागि म पनि रमाइलो गर्नेछु, हजुरहरूलाई पनि रमाइलो गराउने छु। त्यो ठाउँ पुग्नलाई धेरै दौडिँदैछु अहिले चाहिँ, हिँड्दै पनि छु। गाई छैन अहिले चाहिँ म यो सानो बाटो क्रस गर्न गर्न लागिसकेको छु। वाह, यो चाहिँ यताको ठाउँ हो, यताको वन भयो, यो अघि नै देखाइसकेको यो ठाउँ। फाइनली साथीहरू, मैले सानो बाटो क्रस गरेर सडक बाटो पनि भेटाइसकेको छु। अब चाहिँ थोरै समय लाग्छ त्यो ठाउँ जानलाई चाहिँ साथीहरू। अब चाहिँ फेरि पनि दौडिनु पर्ने भयो साथीहरू। अहिले चाहिँ म यता बिच बाटोमा आइसकेको छु। अब 5-6 मिनट जति लाग्छ होला मन्दिर पुग्नलाई। त्यहाँको दृश्यहरू के के छ सबै कुरा हजुरहरूलाई देखाउने छु हैन। यता यो अगाडिकै जङ्गल हो अनि यतातिर ठाउँ त एकदमै बबाल नै छ यतातिरको ठाउँ। अनि त्यहाँ पारिसम्म हो। अब 5-6 मिनट जति लाग्छ होला त्यो ठाउँ जानलाई चाहिँ।
मन्दिर पुग्नलाई। त्यहाँको कुराहरू के कस्तो छ हजुरहरूलाई म देखाउने छु। फाइनल साथीहरू, म चाहिँ अहिले मन्दिर जाने बाटोमा आइपुगेको छु। अनि यहाँदेखि आउने हुन्छ, तलको गेट चाहिँ देखाउन सकेन तलदेखि। आज चाहिँ पुरै खाली छ। पछि पछि चाहिँ मेला लाग्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छे छिर्ने ठाउँै हुँदैन, यहाँ चाहिँ धेरै हुन्छन् मान्छेहरू। आज चाहिँ मेला पनि लाग्दैन, पछि लाग्छ मेला। आज चाहिँ त्यस्तो मान्छे हुनुहुन्न। यतातिरको बाटो यस्तो छ। मुख्य मन्दिर चाहिँ माथि रहेको छ साथीहरू। यहाँ चाहिँ जाने बाटो हो। यो चाहिँ गेट हो, दोस्रो गेट हो यो चाहिँ। पहिलो गेट चाहिँ तलै भइसक्यो, दोस्रो गेट चाहिँ यो हो, यहाँ छ गेट। दोस्रो गेट चाहिँ सायद पूजा भइरहेछ होला, मान्छे पनि धेरै बोलिराखेका छन्। फाइनल साथीहरू, म चाहिँ अहिले डिग्रे मन्दिरमा आइपुगेको छु। अनि यहाँको के के कुराहरू छ सबै कुराहरू हजुरहरूलाई देखाउने प्रयास गर्नेछु, हेर्दै गर्नुहोला अन्तिमसम्म। यो चाहिँ मुख्य मन्दिर हो। म माथि जान्छु, यहाँ के के देखिन्छ होइन सबै कुराहरू हजुरहरूलाई देखाउनेवाला छु है त साथीहरू। म चाहिँ प्रवेश गरिसकेँ साथीहरू। अहिले चाहिँ म माथि पहिले चप्पल छराउनु पर्ने हुन्छ, यहाँ चाहिँ पहिले चप्पल यहाँ राख्नु पर्यो, कहिले हराउँछ चप्पल चाहिँ होइन। छैन, म चाहिँ जान्छु होइन पहिलोचोटि। यता छ यो मन्दिर, अनि यो यताको भयो। अनि मन्दिर जानेछु, माथिबाट हजुरहरूलाई देखाउने छु होइन के के हुन्छ सबै कुराहरू। मोबाइल अलाउड छ होला सायद माथि चाहिँ, त्यसको लागि।
नानी यता न क्या म मान्छे त मेरो छोराले त राम्रै माने आउँछ होइन।
अनि यताको यो ठाउँ भयो।
दुई भाइको छोरा
पहिला म माथि गएर माथिबाट तल आएर हजुरहरूलाई देखाउने छु है साथीहरू। यसको लागि चाहिँ भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। यो चाहिँ मन्दिर भयो, अनि यो यताको मन्दिर भयो। यो हिँड्ने बाटो हो। यता चाहिँ मान्छेहरू चाहिँ पूजा गर्ने मान्छेहरू हुन् उहाँहरू चाहिँ। यतातिर चाहिँ यो चाहिँ माथि जाने बाटो हो। यो चाहिँ माथि ठाउँ छ, फेरि माथि पनि एउटा। यहाँ त ध्वजा मात्रै लागेको देखिन्छ यहाँ चाहिँ। यो यताको मन्दिर हो साथीहरू, यो यता मन्दिर हो। म चाहिँ माथि जानेवाला छु साथीहरू, माथि डाँडातिर जानेवाला छु होइन। मन्दिरको माथिको ठाउँ चाहिँ यहीँ अन्त हुन्छ साथीहरू। यो चाहिँ यताबाट देखिने दृश्य हो। यो चाहिँ यतातिरको ठाउँ यस्तो रहेको छ, अनि यो उतातिरको ठाउँ हो। यो यहाँको चौर रहेको छ। यो चाहिँ यताको ठाउँ रहेको छ। अहिले चाहिँ यहाँको ठाउँ यही नै इन्डिङ हुन्छ यहाँ माथितिरको चाहिँ। अनि यहाँ चाहिँ यो हाम्रो रुकुम जिल्लाको एउटा मन्दिर पनि हो। यसको विशेषता चाहिँ धेरै छ। यो हाम्रो रुकुम जिल्लाको सबैभन्दा ठुलो मन्दिर पनि हो र सबैभन्दा बढी बलि चढाउने मन्दिर पनि यही नै हो रुकुमको। र रुकुमको सबैभन्दा ठुलो मन्दिर यही पनि होला सायद, मलाई यस्तै यस्तै लाग्छ। यहाँको कुरा चाहिँ यहाँ चाहिँ यही अन्त भयो। अनि तलका मन्दिरहरू त्यहाँ ठाउँहरू सबै हजुरहरूलाई देखाउने छु। यो चाहिँ उतातिरको ठाउँ भयो। फेरि साथीहरू अब चाहिँ म माथिदेखि अब तल जाँदैछु। तल के के देखिन्छन् सबै कुराहरू, सबै चिजहरू हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। यो तल जाने सिँढी हो। मन्दिर हुने के के छन् हजुरहरूलाई म देखाउने प्रयास गर्नेछु। यहाँतिर एउटा सानो मन्दिर रहेछ। अनि यो यहाँको सानो मन्दिर हो साथीहरू। यहाँ त्रिशूल रहेछ, यहाँ सायद अगरबत्ती केही जलाउँछन् होला। अनि यो मूर्ति रहेछ। अनि यहाँ ध्वजा रहेछ यो रुखमा चाहिँ मन्दिर रहेछ यहाँ चाहिँ। यतातिरको सिँढी यतातिर पनि तल जान मिल्ने रहेछ। अनि यतादेखि पनि छ तल जाने चाहिँ, अनि यतादेखि पनि रहेछ। म चाहिँ अघि जहाँदेखि आएँ त्यहाँदेखि नै जान्छु तल चाहिँ अहिले चाहिँ। यतातिर मन्दिर रहेछ, यता चाहिँ यता मूर्ति, यता घन्टी छन्, यतातिर घन्टी छ, यतातिर मूर्ति, ओम नमो नमः, यता मूर्ति। अनि यता के हुन् खै, यो बत्ती सत्ती बाल्ने होला नि यतातिर पनि, तिर रुख रहेछ। अब म तलतिर जान्छु होइन अहिले चाहिँ साथीहरू। यो हाम्रो रुकुम जिल्लाको सबैभन्दा ठुलो मन्दिर हो है साथीहरू। हेर्दा सानो देखिएला मोबाइलमा, तर मोबाइलमा नअटाए पनि हेर्दा यो मन्दिर चाहिँ धेरै ठुलो छ। यो चाहिँ यता अक्षता सक्षता चढाउने रहेछ यतातिर। यतातिर चाहिँ यो हो। अनि यतातिरको मन्दिर हो यो चाहिँ। अनि यता राधा कृष्णको मूर्ति रहेछ यतिर चाहिँ। यतातिर त ध्वजा नै ध्वजा मात्रै देख्छु त म त, के भएको। यतातिर चाहिँ ध्वजा नै ध्वजा मात्रै देख्छु। अनि यो चाहिँ तल पूजा गर्ने मान्छेहरू हुन् सायद यो चाहिँ। अनि यो चाहिँ सानो मन्दिर। म फिर्ता गएर म उतापट्टिबाट देखाउँछु होला है सायद। म अगाडि जुन बाटो सिधै गइरहेको थिएँ अगाडि यो बाटो आएँ, अलि अर्को बाटो त जान्छु त म हजुरहरूलाई अर्को बाटो लग्नेछु, त्यहाँबाट देखाउनेछु। यो चाहिँ अगाडि मैले देखाइसकेको छु। म अर्कै बाटो अलिक उतापट्टिको बाटोबाट हजुरहरूलाई देखाउँछु। यताको बाटोबाट चाहिँ मैले हजुरहरूलाई अगाडि नै देखाइसकेको छु। म हजुरहरूलाई उतापट्टिको बाटोबाट देखाउँछु है त साथीहरू। यो अगाडिकै उयो मन्दिर हो। अनि अगाडि चाहिँ म उतापट्टि आएको थिएँ, अहिले चाहिँ म यतादेखि जान्छु है साथीहरू। यतादेखि यताबाट देखाउने छु हजुरहरूलाई। यो चाहिँ यताको मन्दिर, यता चाहिँ हनुमानको मूर्ति रहेछ। यता चाहिँ हनुमानको मूर्ति रहेछ।
यता यो के लेखेको रहेछ, अनि यता घन्टी छ, यता चाहिँ यता पनि सायद केही न केही होला। अनि यहाँको मन्दिर अब सायद मोबाइल त अलर्ट छ कि छैन त्यो त थाहा पाउँदैन, तर तैपनि यतातिर चाहिँ यताको दृश्य चाहिँ यस्तो रहेको छ। अनि यतिकै उता चाहिँ यस्तो रहेछ होइन। अनि यो यताको मन्दिर हो। अनि यो चाहिँ म चाहिँ यतातिर जाँदैछु टोयलेटमा।
के छिटोमा रहेछ त, अहिले ढिलो आउँछ भने।
अनि यो त यताको मन्दिर रहेछ। यो यताको एउटा मूर्ति रहेछ, त्यहाँ जान्छु होला सायद म जान मिल्यो भने। अहिले चाहिँ मिल्यो भने जान्छु। चप्पल त हराएन कतै मेरो, चप्पल हराउने डर पनि छ है साथीहरू। यहाँ मन्दिरमा फेरि चप्पल नहराउनु पर्ने हो, फेरि चप्पल हराउन पनि सक्छ, भर हुँदैन मन्दिरमा चाहिँ। काम यस्तो। यो यताको मन्दिर भयो, यो चाहिँ यता पूजा गर्ने मान्छेहरू। अनि साथीहरू अहिले चाहिँ म वर टिका लाएर वरतिर मन्दिरमा आएको छु। अनि अगाडि यतातिरको मन्दिर देखाउनु पाएन, म अहिले यताको मन्दिर देखाउँछु साथीहरू है। यतातिरको मन्दिर कस्तो छ हेर्नु ल। मुख्य मन्दिर चाहिँ यो हो। म चाहिँ अगाडि माथिको मन्दिर देखाएको थिएँ, अहिले मुख्य मन्दिर चाहिँ यो हो। सबैभन्दा पूजा यतातिर गरिन्छ। अनि यतातिरको सायद यहाँ पूजा पछि केही गर्ने होला सायद, यतातिरको जान मिल्छ होला होइन। तिर ओम नमो नमः। यताको यो रहेछ यस्तो अवस्था। सायद त्यहाँ पूजासुजा केही आगो सागो बाल्ने यज्ञ जस्तै सायद बिहेको होला सायद यो यतातिरको। अनि मैले अगाडि यहाँको देखाउनु पर्ने थियो, मैले यहाँको चाहिँ देखाउनु पाएन। यो मुख्य मन्दिर भयो। अनि यहाँ चाहिँ नरिवल फुटालिन्छ, यसमा चाहिँ यस्तो भएर सायद नरिवल फुटालिन्छ होला यहाँ।
त्यहीँबाट फोटो खिच्नु भने कस्तो देखिँदो रहेछ।
घन्टी मन्दिर रहेछ। यो चाहिँ यहाँ चाहिँ यो बलि चढाउने ठाउँ हो। यहाँ चाहिँ बलि चढाइन्छ। यहाँ दाउरा पनि छ यहाँ बिच चाहिँ, त्यहाँ बलि चढाउने, बलि चढाएर यस्तो भएर चाहिँ यहाँ चाहिँ ठाउँ। अनि भित्रमा गएर देखाउँछु बलि चढाउने ठाउँ चाहिँ भित्र गएर म हजुरहरूलाई देखाउँछु। यहाँ ठाउँको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ यहाँ बलि चढाउने ठाउँ हो। यो चाहिँ बलि चढाउने ठाउँ यो हो। भित्र चाहिँ जान सकिएन, खुन मात्रै छ, रगत मात्रै देखिरहेको छ यहाँ चाहिँ। यो बलि चढाउने ठाउँ हो। म त्यो मन्दिरमा जान्छु है साथीहरू अहिले चाहिँ।
पैसा तेल हाल्नु कति हाल्ने? एकदम ल तालिका हाल्नु है।
यो यहाँको मन्दिरमा मैले आउने भनेको थिएँ, अगाडि आउने भनेको थिएँ, म अहिले आएँ। ओम नमो। यो यताको मूर्ति रहेछ। अनि यताको ठाउँ हो। फाइनली गाइज होइन, म यहाँ आएको छु अहिले चाहिँ यो अग्लो। अनि यहाँ मन्दिरको देखाउनु पर्ने ठाउँ जति चाहिँ मैले सायद देखाइसकेँ होला, म पारीतिर देखाउने छु। अनि पारी देखाइसकेपछि सायद मेरो यात्रा घरसम्मको हुन्छ होला सायद। त्यहाँ पारी गइसकेपछि चाहिँ झरेर फेरि पारी जानुपर्ने भयो। अब चाहिँ धेरैजसो मैले मन्दिरको भाग चाहिँ देखाइसकेको छु। अनि यताउता डाँडातिरको अनि यताउतातिरको ठाउँहरू देखाउँछु। सायद भिडियो यही नै अन्तिम गर्नुपर्छ होला, त्यही डाँडातिरै गएर कस्तो हुन्छ होइन, उता डाँडातिर कस्तो छ ठाउँहरू सबै देखाउने प्रयास गर्नेछु। हेर्दै गर्नुहोला साथीहरू। यो चाहिँ उतातिर ठाउँ भयो। अनि यहाँ चाहिँ मान्छे धेरै भरिएका हुन्छन् पछि मेला लाग्दाखेरि। आजभोलि चाहिँ म चाहिँ मेला नलाग्दाखेरि आएको, पछि लाग्छ मेला चाहिँ, म चाहिँ मेला नलाग्दाखेरि आएको। मान्छे चाहिँ थोरै छन् अहिले चाहिँ, थोरै छन् भन्दा अलि नभएको जस्तै छ मान्छेहरू चाहिँ, थोरै भन्दा थोरै। यो ठाउँ हो। यतातिर चाहिँ पिङहरू चाहिँ यता मान्छेहरू चाहिँ भरिएका हुन्छन्। यतातिर मान्छे चाहिँ बिर्सेर जान्छु, यतातिर मान्छे चाहिँ पुरा भरिएपछि पछि चाहिँ मेला दिन लाग्दाखेरि मान्छे भरिएका हुन्छन्। यतातिर चाहिँ छिर्ने ठाउँै हुँदैन के यतातिर चाहिँ। यो डाँडादेखि उतातिरको नजारा यस्तो छ। यो माथितिरको घर रहेछ, यतातिर अर्काको घर चाहिँ नदेखाइदिउँ, प्राइभेसीको पनि ख्याल गर्नुपर्छ हो। यता डाँडातिर यस्तो रहेछ, यस्तो रहेछ डाँडातिर। यो चाहिँ उतातिरको ठाउँ हुन्। अनि म यतातिर छु अहिले चाहिँ विशेष गरी। फाइनल्ली साथीहरू, आजको भिडियो चाहिँ यही अन्त गर्नुपर्ने जस्तो भएको छ। यो भिडियोको चाहिँ मेन फोकस चाहिँ डिग्री मन्दिरलाई देखाउनु पर्ने थियो। अनि धेरैजसो भागमा चाहिँ मैले डिग्री मन्दिरलाई नै देखाएको छु र आउँदाखेरिको भाग चाहिँ कमै देखाएको छु। यसको लागि सो सरी पनि भन्न चाहन्छु, आउँदाखेरिको भाग चाहिँ एकदमै कम देखाएकोमा। र यो भिडियोको मेन फोकस चाहिँ डिग्री मन्दिरलाई नै थियो होइन, यसको लागि सो सरी पनि भन्न चाहन्छु आउँदाखेरिको भाग कमै देखाउन पाएकोमा, देखाएकोमा। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला, ताकि आउँदाखेरि यस्तै भिडियो सबैभन्दा पहिला हजुरको मोबाइलको नोटिफिकेसनमा पुगोस्। अर्को भिडियोमा फेरि भेट हुनेछ। सबैजनालाई मिठो माया, मिठो सम्झना। हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ।